Hello everyone, welcome back to our Ajlina Gurung channel. आज चाहिँ मैले अजलिनाको लन्च रेडी गरिदिइसकेँ। अब अजलिनाले चाहिँ लन्च गर्ने छिन्।
काँक्रा खान्छु पहिला म। देखाइदे।
दिदीको बिहाको त फाल्न पर्यो भिडियो पनि। त्यो आवाज अलिअलि पनि आउनुहुन्न के त्यो अरूको त्यो म्युजिकहरूको? एकचोटि बन्द गरिदिनु न। नातिनी चाहिँ यहाँ खाना खाँदै अनि मम्मीले चाहिँ त्यहाँ मसँग कि के के लाउँदै हुनु, भत्ता हो कि के हो? के हो मम्मी?
बाबाले चाहिँ मैले ल्याउनुहुन्छ।
ए धान। बाबाले चाहिँ एकैछिन रेस्ट गर्नुभएको छ त्यहाँ।
त्यो भात पकाउनु भयो नि, त्यो के दुःख गर्नुभयो। आमा सिटनी साथमा हो।
खाने काँक्रा अझै खान्छौ के भयो? खाने?
अनि हजुर
ल
पानी
ल पानी पनि, पानी पनि।
हजुर
कुन पानी खान्छौ? अघिकै?
अघि पानी खान्छु। आफै हाल्ने, तब खोल्नु परेन नि त।
नपखाइकन हाल ल।
कति भारी त हो होला।
बिस्तारै हाल,
यो अलि नजिक हालिदिनु न,
पकाएर
अनि अलि यता यता हालिदिनु न।
भयो, सक्यो त। गुड। ल अब काँक्रा पनि आफै खोलेर हाल्न सक्छौ नि।
हेर्नु यस्तो हेर्नु न, भित्र हेर्नु, मिठो हुन्छ।
ल काँक्रा पनि खोलेर राख ल।
कति गाह्रो हुन्छ।
हुँदैन।
निस्क्यो निस्क्यो।
कति पिस खान्छौ निकालेर राख,
चार
त्यति खान्छौ। अनि म फ्रिजमा हाल्छु है।
यिनी तिनवटा, यिनी दुईवटाहरू फ्रिजमा राख्नु है, पालो पालो गाह्रो हुन्छ।
ल
तँले पो हालेर कस्तो हाल्यो केटीको सबै चिया नै खाइदिए एउटा त।
बेबी यता गम खान्थ्यो।
सानोहरू सबात नै मिल्दैन रहेछ। ठुलो कस्तो।
हेलो एभ्रिवान, बाबाले चाहिँ ढिँडो बनाउनु भइसक्यो है। बाबाहरूको चाहिँ नेपाली ढिँडो फाइनल्ली बनिसक्यो। ढिँडोसँग खाने चाहिँ यो चाहिँ तरकारी हो। यो चाहिँ दिदीको घरको मसरुम हो, अनि आलु, अनि त्यसपछि मासु छ है यहाँ।
अनि मलाई पनि हालिदिनु भयो। कस्तो मुखमा
बिहानको अज्लिनाको डाइट चाहिँ यो हो। यो चाहिँ अज्लिनाको डाइट हो।
दादाको नि हो।
यो चाहिँ अज्लिनाको डाइट हो। अर्पित चाहिँ सानो हुँदा यही खान्थ्यो अरे यहाँ, अनि उसको ठुलो ममाले चाहिँ किनिदिनु भएको। डाइनोसरले मलाई नि मलाई नि भन्ने भयो। फेरि खान्छौ हाल? अब धेरै चाहिँ खानु हुँदैन यो त फेरि।
मेरो हातमा छाप बसिसक्यो।
यति ठुलो भइसक्यो मेरो छोरीले, आफै पानी हालेर पनि खाने भइसक्यो नि।
भोकिन्छ होला यति भऱ्यो भने।
पोखिन लाग्यो भने मम्मीले कसरी खाने सिकाइदिएको रे? हो, त्यति खाएर खाली गर्ने नि, अनि उचाल्न सक्नेसम्म अनि उचालेर बल्ल नै खाने हो। अब अज्लिनाले खाना पनि खाइसक्न त्यति साह्रो त्यस्तै चाहिँ सिकाएको होइन हौ, त्यो त तिम्रो युकीले खान्छ त्यस्तरी त।
यसरी पनि सिकाउनु भएको थियो। त्यो जे भयो नि, जे भयो नि, कस्तो गाह्रो हुन्छ होला यी कुकुरहरूले।
युकी त्यो त लास्टै ओभर पोखिनै लाग्दाखेरिको सिचुएसनमा हो त्यसरी खाने त। पानी त पोखाउनु भएन,
पानी पकाउनु।
जापानमा त फेरि पानी कति महँगो छ। आज चाहिँ हेलो किटी खान पाउँदा कस्तो भयो?
गालो चाहिँ खाने हो।
अनि हेलो किटीको सेपमा खाना खान पाउँदा फेरि खाने भयो?
माम
हेलो किटीको माम,
हालिदिनु भयो, हालिदिनु।
ल त्यो माम पहिला फिनिस गर, अनि काँक्रा खाने हो, हालेर खाऊ।
निकाल्दाखेरि गाह्रो हुँदो रहेछ।
आफै सर्भ गर्नुपर्छ नि, अब त तिमी ठुली भइसक्यो। यहाँ जापानमा त सबै 6 महिनादेखि आफैले खाने बच्चाहरूले,
सब 6 महिना होइन, त्यो आफै स्कुलै जान्छ नि, आफै स्कुल जानु साइड
6 मन्थदेखि आफै खाने। स्कुल त 4 मन्थदेखि नै जान्छ। 4 मन्थ।
मम्मीले चाहिँ पुऱ्याउनु, सानोहरूले चाहिँ सानोलाई चाहिँ पुऱ्याउँछन्।
मम्मी बाहिरको इन्भाइरोमेन्ट यस्तो राम्रो छ आज।
अन्त ठुलो भएपछि साइकल अरूहरूले आफ्नो मम्मीले साइकल किनिदियो भने त उसो आफै लिएर जान्छ नि।
नजिककोहरू चाहिँ स्ट्रोलरमा लगेर जाने, टाढाकोहरू चाहिँ साइकलमा हालेर आफ्नो बेबीलाई अनि स्कुल पठाइदिने।
त्यो पनि 61 होइन 6 इयर्सकोले चाहिँ आफै साइकल चलाएर जान्छ नि स्कुल।
यहाँ त सेल्फ आफै हो। तल हेर न, तल बस्ने त्यो सानो बेबीहरू हिजो देख्यो कि देखेन? कति धेरै आफ्नो ब्यागहरू बोकेर, आफ्नो पानी बोतल
ब्याग बोक्छन् अनि बोतल बोक्छन् अनि ड्याडीसित एउटा लास्टमा भयो भने के नि उसलाई रुनाचमा लाग्दैन। बाबाले चाहिँ आफ्नो बस रोकेर राख्छ अनि ऊ भाग्दै भाग्दै जान्छन् कि।
आफै जानुपर्छ अनि।
अनि पछि यो भएको थियो अनि अरू नथप्पा पनि पेट भरिन लाग्छ।
हस्, अब नथप्ने त्यसो भए। हस्,
अब खाइन्छु।
ल।
बट हुन लाग्यो नि, अर्को हुन लाग्यो। Princess Rapunzel, this is Snow White,
Yeah.
Mermaid Princess.
Yeah.
Rapunzel कुन हो रे?
Rapunzel कपाल लामो येल्लो कलर।
ए म त बिर्सेको क्या। Rapunzel
ल बेबी, खाना चिसो हुन्छ, खाऊ।
सबसे मलाई खाना आउँदो रहेछ है।
हाँसी।
छोरा मम्मीले चाहिँ यो लगाइदिनु भएको त्यो भ्लगमा भन्नु मैले भनेको थिएँ त, त्यही हो।
तिम्रो हिजोको सरप्राइज गिफ्टको भ्लग भन्दा नि यो मुकबाङ चाहिँ अगाडि जान्छ है भ्लगमा चाहिँ।
आइपुग्यो। अब हाल्नको लागि चाहिँ हामी यो भोलि हाल्ने हो मम्मी, यो भोलि हाल्ने कि कहिले हाल्ने हो?
खाउ न खाउ सानो, आजै हाल्ने हो अब।
आजै हाल्ने हो। भात
मेरो मम्मी चाहिँ खाना निकाल्दै हुनुहुन्छ। छिटो जाऊ।
एकछिन, आज त म आफै नुहाएको है। बाबा अब तयार हुनु भात खान, ए ढिलो खान।
बाबा यता बस्नु, यहाँ भ्लग बनाइदिन्छु। मम्मी छिटो भ्यायो तिम्रो खाना अब? कि स्पुन ल्याइदिउँ?
अचक्क मलाई हेरेर बसेको।
हो,
बाबाले चाहिँ खाना दिँदै हुनुहुन्छ।
जापानको भैँसीको मासु है यो। जापानको भैँसीको मासु है यो।
भात खस्यो।
भाइले कहिले हाल्छ नि?
स्पुन दिउँ ल, यो स्पुनले खाऊ ल। त्यो सानो सानो रहेको माम चाहिँ स्पुनले, ल स्पुनले खाऊ।
हेर्नु न, हेर्नु न।
लासले खान सक्दैनौ, खाँदैनौ। बाबा टिस्यु पेपर दिउँ, बाबा टिस्यु। मेरो मम्मी र बाबाले चाहिँ आज बल्ल यत्रो दिनपछि नेपाली खाना खाँदै हुनुहुन्छ।
बाबासँग गर्छु। यत्रो दिनपछि
मसरुम अनि त्यसपाली खाना खाँदै हुनुहुन्छ है सब। मम्मीले चाहिँ च्याउ मात्रै हालिदिन्छ है, च्याउ मात्रै हालिदिँदैछु। ल मम्मी अरू केही?
धन्य बिर्सिएछ ढिँडो खाने।
मेरो मम्मी बाबालाई चाहिँ भात तरकारी हालिदिएँ।
मैले चाहिँ यहाँ भाँडा माझ्दै हो।
अब चाहिँ म अज्लिनालाई हेर्न जाँदैछु। अज्लिनाको हालत यहाँ के हुँदैछ भन्ने थाहा छैन।
आफ्नो भाँडा माझ्न परेन त।
ए हो,
मम्मी धारा चालु गरिदिनु न। कस्तो सकेन।
ल आफ्नो भाँडा आफै माझ्ने।
जापानमा यस्तो स्कुल हुन्छ।
Good girl.
Mummy अनि के भाँडा माझ्ने सिके कहाँ राखौँ म?
हजुर, ऊ त्यहाँ माथि ऱ्याकमा त्यहाँ छ त ऱ्याकमा।
ऊ
अँ त्यहाँ राख। त्यसो गोप्याएर राख।
एभ्रिवान, आजलाई चाहिँ यति नै। अर्को ब्लगमा भेट्ने नै छौँ।
हो, स्याप्पै।
Keep watching.
अब हात धो।